मकवानपुर जिल्ला बकैया गाउँपालिका 5 कर्मचुलीमा अवस्थित देउराली देबिथान मन्दिर धार्मिक आस्था र संस्कृतिको गहिरो पहिचान बोकेको एक पवित्र स्थल हो। यो मन्दिरको स्थापना विक्रम सम्वत 2052 सालतिर भएको मानिन्छ, तर यस स्थानको धार्मिक इतिहास अझ पुरानो छ। यसअघि यहाँको झाँक्रीहरूले पूजाआजा र नाच गर्ने प्राचीन परम्परा रहँदै आएको थियो। स्थानीय बासिन्दाहरूको भनाइअनुसार यो पवित्र स्थान पूजा गर्ने जो कोहीका दुःख, रोग, व्याधि टाढा हुने र वर्षभरि घर वरपरि सुख शान्ति रहने धार्मिक विश्वास रहिआएको छ।
भनेको थिएँ नि, एउटा नाग मान, एउटा बन्जारी मान, त्यसपछि कालीदेवीलाई मान भन्यो। अनि यसमा चाहिँ अहिलेसम्म परिणाम राम्रै छ।
आज यहाँ शिवजीको मन्दिर, नाग मन्दिर र काली माताको मन्दिर समेत स्थापना गरेको छ। हरेक वर्ष कार्तिक पूर्णिमाको अघिल्लो दिन स्थानीय झाँक्रीहरू घर घरबाट नाच्दै आउँछन् र बाजा बजाउँदै देउराली देबिथान पुग्छन्। त्यहाँ काली माता र नाग मन्दिरको वरिपरि घुम्दै सामूहिक पूजाआजा गरिन्छ र सबैको सुख समृद्धिको कामना गर्दै। स्थानीयहरूको भनाइ छ, यो परम्पराले केवल धार्मिक आस्था मात्र होइन, सामाजिक एकता र सांस्कृतिक संरक्षण पनि झल्काउँछ। यदि गाउँपालिकाले यो ऐतिहासिक स्थलको संरक्षणमा ध्यान दिने हो भने यो स्थान लोप हुन लागेको झाँक्री परम्परा र बोन धर्मको जगेर्ना गर्ने केन्द्र बन्न सक्छ। साथै धार्मिक तथा सांस्कृतिक पर्यटनको रूपमा विकास गरी पालिकाको आयस्रोत बढाउने पर्यटकीय गन्तव्यको रूपमा पनि स्थापना गर्न सकिन्छ।